साथीहरू, मेरो चाहिँ गमलाहरू राख्ने अर्को स्ट्यान्ड पनि बनिँदैछ है यहाँ। भाँचिन्छ है।
यो तोर्पेको तारमा लगाएर बेसी लामो काटेर नि।
बेसी घारी भयो है, यसले उतापट्टिको योहरूलाई छेकिरहेछ क्या, घामै पस्दैन, त्यसले गर्दाखेरि यसलाई नि काट्नु पर्यो। फुल्दाखेरि त कति राम्रो देख्छ, के गर्नु, बाख्राले खान्छ होला है। ल, मेरो नयाँ गमला राख्ने स्ट्यान्ड पनि बनाइदिनु भयो मेरो हस्बेन्डले। अनि अब यसमा म फुलहरू राख्छु। जतिवटा स्ट्यान्ड बनाउँदा पनि नपुग्ने क्या साथीहरू। पहिला अब यति मात्रै थियो है मेरो फुल राख्नेहरू, यति मात्रै थियो, यति, अनि यहाँ परको त्यहाँ र यति मात्रै थियो नि त। अनि अब रुमतिर अलि एक दुईवटा प्लान्टहरू राख्थेँ र पनि पुगिरहेको थियो होइन। अहिले नि यहाँ नअट्ने भएकोले बेसी गाजाङ गुजुङ भयो, तिमीले बाक्कुलो राख्यौ भनेर यताको साइडमा स्ट्यान्ड बनाइदिनु भएको क्या। यो कति यो एक स्टेप, दुई, तिन स्टेपको स्ट्यान्ड बनाइदिनु भयो। यहाँ पनि फेरि राखेर पनि यहाँ फेरि अझै धेरै भयो क्या। अनि भुइँभरि यहाँ हेर्नु न, भुइँभरि छ होइन। यता चाहिँ हिँड्दाखेरि अब गाह्रो भयो नि त। अनि फेरि अर्को स्ट्यान्ड यहाँ बनाइदिनु भएको छ। अब यो तिमीलाई चाहिँ जतिवटा स्ट्यान्ड बनाइदिँदा पनि नपुग्ने भन्दै रिसाउँदै बनाइदिनु भयो यो स्ट्यान्ड। अब यसमा कतिवटा पोली ब्याग अट्छ होइन साथीहरू। फेरि अटेन भने फेरि अब कुन यो साइडमा बनाइमाग्छु होला, फेरि गाली खाँदै भए पनि गाली गर्दै भए पनि बनाइदिनु चाहिँ हुन्छ। चाहिँ अब म चाहिँ यहाँ राख्नु मिलाउनु पऱ्यो, कुन कुन राख्छु भने नि मेरो यो यिनीहरू चाहिँ अब झारेर यता साइड राखेर यता चाहिँ गोदावरी राख्नु पऱ्यो भन्दैछु, किनभने यहाँ त डाइरेक्टली पानीले भेट्छ नि त। यता चाहिँ अलिक यो माथिको स्टेपमा नराख्ने, यहाँ मुनिको स्टेपमा दुईवटा स्टेपमा चाहिँ गोदावरी राख्यो भने अलिकति पानी त्यति पानीले चाहिँ भेट्दैन भन्ने चाहिँ आशा गरेको छु। अनि यताको चाहिँ यता राखिदिनु पऱ्यो भन्दैछु क्या साथीहरू। खोइ मलाई साँच्ची नै जतिवटा फुलहरू राख्ने ठाउँ बनाइदिनु भए पनि नपुग्ने पऱ्यो साँच्ची नै। यसरी म अब सबै राख्छु अनि मात्रै देखाउँछु त साथीहरू।
हातै पुगेन। यसो भोलि यताको अलिकति मिलाएर यति मात्रै अटो साथीहरू, यति मात्रै अटो। फेरि यसरी मैले चाहिँ मिलाएर राखेँ साथीहरू, तर धेरैवटा चाहिँ अटेन। सबै पानी परेर भुइँमा राखेको थिएँ नि त, अनि पानी परेर माटै माटो भएछ। भोलि चाहिँ पाइपले सबै पखालिदिनु पऱ्यो यिनीहरूको माटोहरू। यति मात्रै अटो। अब यो गोदावरीहरू चाहिँ भोलि मिलाउँछु, यता राखिदिनु पऱ्यो। यताको चाहिँ यो अलिकति कुन कुन फुलहरू मरिरहेछ तिनीहरू चाहिँ हटाउनु पऱ्यो। अनि गोदावरीहरू चाहिँ त्यहाँ मिलाउँछु। अनि यहाँ पनि छ, अलि यिनीहरूलाई पनि काटछाट गर्नुपर्ने छ। यो मेरो बगमबेली पनि काट्नुपर्ने छ। अनि यो मेरो के भन्छ लालुपातेलाई पनि ठुलो पोली ब्यागमा लाउनु पर्ने छ नि त। यहाँ छ अनि न सानो पोली ब्यागमा अनि लाउनु पर्ने छ, अनि मिलाउँछु। अझै पनि मेरो गमला, यो ठुलो गमलाहरू चाहिँ माथिको स्टेपमा राख्नु पर्यो भनेको अब कता कता मिलाउनु पर्ने हो। यस्तो मजाले फुलिरहेछ, यसको यस्तो मिठो बास्ना आउँछ। चाहिँ यस्तरी छ साथीहरू। यहाँ परदेखिको कुन कुन प्लान्ट छ, कुन कुन फुल फुल्ने फुलहरू छ, त्यो चाहिँ म कुनै दिन अर्को भिडियोमा चाहिँ हजुरहरूलाई देखाउने छु। अहिलेको चाहिँ यसरी अर्को स्टेप पनि भयो, यसरी राखेको छ। अनि यताको चाहिँ यस्तै लथालिङ्गै छ, यिनीहरूलाई पनि रोप्नु पर्नेछ।
हर्दी होइन रहेछ क्या।
अनि यता यस्तो छ भने नि साथीहरू, अर्को पनि म यहाँ प्लाइ अर्को तक्ता पनि यहाँनिर यसरी गरेर बनाइ माग्नु पर्यो भनेको, फेरि आज चाहिँ गाली खाइन्छ भनेर बनाइ मागिनँ। अब कुनै दिन अटेन बनाइदिन्न भनेर यो साइडमा चाहिँ यसरी एउटा तक्ता चाहिँ राखेर ठोकी माग्नु पर्यो। अनि यो भित्तामा पनि हुन्छ नि त, माथिको स्टेपमा चाहिँ काटीमा गाडिदिएको छु पोली ब्यागहरू। अनि यहाँ चाहिँ एउटा तक्ता राख्यो भने सानो सानो गमलाहरू राख्न मिल्छ नि त होइन साथीहरू। एकैचोटि अराउनु हुँदैन क्या काम, रिसाउनुहुन्छ फेरि। अब यस माथिबाटको मेरो हेर्दाखेरि चाहिँ यस्तो छ भ्यू साथीहरू है। अझै यहाँ भुइँभरि छ। अनि यहाँ माथिको दुईवटा स्टेपमा यसरी राखेको छ भने, अनि तल्लो स्टेपमा आज बनाएको, अनि यसरी यसरी राखेको छ। अनि वालमा पनि छ माथि माथि, यिनीहरू सबै झारेर फेरि अर्को बनाउनु पर्नेछ। अनि घरमाथिबाट चाहिँ यसरी छ, यसरी। यताको चाहिँ अस्ति एक दुईवटा गमला तल राखेको र यहाँ यता यता चाहिँ खाली छ, यिनीहरूमा पनि मिलाउनु पर्ने एक दुईवटा गमला, भोलि ब्याग भए पनि गमला पनि अट्छ होला होइन। यता छ यसरी, यता अस्तिको त्यो तल दुई तिनवटा गमला चाहिँ तल राखेको छ नि त, त्यही भएर यता यताको खाली छ अलिअलि। यिनीहरूमा नि चार पाँचवटा त अट्छ होला। यता साइडको छ यसरी। अब कुन कुन प्लान्टहरू छ भने चाहिँ म कुनै दिन फाल्टै भिडियो ल्याउनु पर्यो भनेर। यस्ता यता नि थुप्रो दुई तिनवटा गमला अट्ने गरी खाली छ। यो चाहिँ नयाँ हो, भर्खर सारेको, अब सर्छ कि सर्दैन थाहा छैन। मेरो यो चाहिँ हेर्नु न, यो स्नेक प्लान्ट चाहिँ यसको पत्ता रोपेको नि त भरे यस्तो सादा पो उम्रिँदो रहेछ। यसरी राखेको छु। यता माथि चाहिँ बेसी अब पानी बेसी सहन नसक्ने प्लान्टहरू राखेको छ, किनभने पानी यहाँ चाहिँ डाइरेक्टली छर्के आयो भने चाहिँ पानीले भेट्छ, नभए सिधै पर्दा चाहिँ पानीले भेट्दैन नि त। यो मेरो के भन्छ क्रिसमस क्याक्टस के भन्छ यसलाई होइन त, के पो भन्छ हौ यसलाई, कहिले फुल्छ होला, कुन कलरको हो, पिङ्क कलरको भन्दै थियो बहिनीले ल्याइदिएको, त्यही पनि होइन शङ्खे किराले खाएर खाएर मसिनो शङ्खे किरा साँझ भएपछि आउँछ नि त, सबै खाएर के कहिले फुल्छ भइसकिसक्यो मनमा चाहिँ।
यसको मुनिबाट उयो कपडा राख्ने हो।
यसरी छ।
ठुलो घरले
अनि यही हो, यस्तो टाइपको छ है यता चाहिँ साथीहरू।
कुन बोरा हो?
डब्बा डब्बी के केमा रोप्छु रोप्छु म त। मेरो यो पनि फुलेन हौ योपालि, यस्तो छ। अनि यो प्लान्ट पनि, प्लान्ट पनि
यो त भिजो होला त नि। यो त भिजो होला त।
यो चाहिँ पानीमा ला झन्डै झन् पानी नै सक्यो क्या यहाँको चाहिँ। यो चाहिँ पानीमा राखेको छ सिङ्गोनियम, अर्को सिङ्गोनियम, यो अर्को के भन्छ यो, यसको नामै थाहा भएन हौ के प्लान्ट हो, पानीमा राखेको छ। लड्छ होला कि ड्याममा, सिसामा छ अरे, झऱ्यो भने प्याट्ट फुट्छ। यस्तो छ। ए ला, यहाँको अस्ति आन्टीले एउटा प्लान्ट दिनुभएको थियो, कुहिएछ सबै। अस्ति मैले एउटा भिडियोमा पनि देखाएको थिएँ नि साथीहरू, कुहिएछ हेर्नु न, बलुवा र कोकोपिटमा लगाएको थिएँ, कुहिएछ पो। यस्तो छ। यसलाई पनि अलिक ठुलो गमलामा लाउनु पर्ने छ है। यहाँ छ पुरै लहरा गएको, त्यसलाई त केमा रोपेको छु, एउटा सानो डब्बामा छ क्या, सानो ठुलो गमला लिएर लाउनु पर्ने छ। यहाँ रोपेको प्लान्ट पनि साथीहरू हेर्नु न गयो, प्याताक पुतुक कुहियो। एउटा दाना चाहिँ रहेछ कि क्या कुहियो। अनि यो मेरो पिङ्क कलरको हो क्यालान्चु, यसलाई पनि गमलामा राख्नुपर्ने। हेर्नु न बल्ल बल्ल सरो कुहिएर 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 यत्रो पानीमा राखेँ, पानीमा राख्दा पनि कुहियो। अनि सानो यत्रै जति रहेको थियो, यत्रो सानो टुक्रा, यत्रै टुक्रा रहेको थियो। अनि धन्नाले बाँचेर यत्तिको भइरहेछ हेर्नु। त्यो पनि सङ्खेले खाएर दिमाग खराब गरिसक्यो। यसलाई पनि गमलामा लाउनु पर्ने, यो के पो भन्छ यसलाई, यस्तो कोपिला लागिरहेछ, फुलिरहेछ। कुन कलरको हो नि, यस्तो कलरको साँझ पऱ्यो कि अनि अलिकति अँधेरो भयो फुलहरू पनि। अनि मनी प्लान्ट पनि यसरी यता झुन्डाइदिउँ भनेको मम्मीले यता तेर्साइदिनु भएछ। मलाई चाहिँ यसरी लत्रेको मनपर्छ। यो नि हेर्नु न, अस्ति त कस्तो राम्रो थियो माथि राख्दा त, अहिले त यता त सङ्खेले दुलै दुलो गोली हानेको जस्तै बनाइदिएछ त हौ। ला के गर्नु, यो मसिनो सङ्खे आउँछ कि साथीहरू, कस्तो मेरो प्लान्टहरूको बेहाल बनाइदिन्छ हौ म त, के गर्नु अब। यसो यहाँ साँझ परेपछि यो भित्ताभरि यत्तिकै आउँछ, यत्तिकै आउँछ कि। अनि हेर्नु न यस्तरी खाइदिन्छ हौ, ए यस्तरी खाइदिएछ। ला ला त्यस्तो माया लाग्यो हौ मलाई त मेरो मनी प्लान्ट, मेरो मनी मनी अरे क्या। साँच्ची यो मनी प्लान्ट रोप्यो भने खै पनि मनी उयो आउँछ भन्छन् हो कि होइन हौ साथीहरू। मलाई चाहिँ हाउरी लाग्छ कि, तर म चाहिँ ग्रिन मजाले झ्याम्म रोप्दाखेरि चाहिँ कस्तो मनपर्छ नि त। ठुलो गमलामा लगाएर चाहिँ यो झ्याम्म बनाउनु मन लागिरहेछ। यो मेरो स्पाइडर प्लान्टको पनि बेहाल भएछ, बेसी पानी भएछ कि क्या। यो चाहिँ ह्याङ्गिङ बास्केटहरूतिर राम्रो हुन्छ है साथीहरू। यो ह्याङ्गिङ यसमा राखेर तलङ तलङ झुन्डिन्छ नि, कति राम्रो हुन्छ। अस्ति बुढी आन्टीले पनि मन पराउनु भएर मैले ठुलो पोली ब्यागमा थियो, मसँग धेरै छ नि त, ठाउँ ठाउँमा छ। अनि सानो बिरुवा देऊ न भन्दै थियो, अनि ठुलै लानु भएर मैले ठुलै दिइपठाएँ त आन्टीलाई। अब त्यो के गर्नु, फ्याँक्नु कि राख्नु भइरहेको थियो, फ्याँक्न पनि लोभ लाग्छ है, यस्तो भइरहेछ। सजिलो हुन्छ हौ यसलाई सार्न। अब तपाईँहरूलाई मनपर्छ भने त कसैकोमा यस्तै सानो एउटा टुक्रा यस्तै झुन्डिरहेको बच्चालाई लानुभयो भने मजाले सरिहाल्छ। यस्तो छ। अनि यो पनि ह्याङ्गिङ बास्केटमा राख्ने प्लान्ट हो मेरो चाहिँ, कोकको बोतलमा छ। के गर्नु, ह्याङ्गिङ बास्केट किन्न नसकेर अरे क्या ल्याउनु पर्ने छ हौ। अस्ति सोधेको 250 भनौँ, अनि 4-5वटा ल्याउनु पर्ने थियो। अनि अलिक पछि नै किन्छु एकैचोटि भनेर यसलाई यसको लागि, अनि यसको लागि, अनि अर्को त्यो यो अर्को दुई तिनवटा छ हौ मेरो ह्याङ्गिङ बास्केटमा राख्ने प्लान्टहरू। यो फुल्नु लाग्यो हेर्नु न साथीहरू, कस्तो राम्रो हुन्छ हौ, फुल्नु लागेछ। अशोका, यसलाई अशोका के के भन्छ हौ यो फुल। यो फुल्दा चाहिँ स्टार जस्तै देख्छ, म चाहिँ नि स्टार फुल भन्छु। यसको मेन, यसको यो फुलको नाम चाहिँ के होला तपाईँहरूलाई थाहा छ भने भनिदिनु है साथीहरू।
म चाहिँ स्टार फुल भन्छु। यो अब फुल्दाखेरि स्टार जस्तो हुन्छ नि त, स्टार फुल। अनि अर्को कुरा यो के भन्छ स्टार बोन, ए होइन फिस बोन, स्टार बोन भन्ने आएछ, फिस बोन अरे यसको नाम चाहिँ है। मैले अस्ति नै योमा राखेँ, पोस्ट गरेको थिएँ के होला भनेर, फिस बोन भन्छ। यो भाँच्चे छैन न, यो यस्तै सजिलो यस्तै गाडिदियो भने त्यो के भन्छ ब्रह्मकमल जस्तै सर्दो रहेछ क्या। अनि यो पनि एउटा भिडियोमा चाहिँ मैले फुलेको देखेको थिएँ, फुल्ने हो कि होइन हौ साथीहरू, 2-3 वर्ष भइसक्यो मेरोमा भएको, फुलेकै छैन। अनि एउटा अस्ति भिडियोमा चाहिँ यस्तै खालको सेम थियो, अनि फुलिरहेको देखेको थिएँ, अनि फुल्छ होला भनेर मैले चाहिँ छोडिदिएको थिएँ। नभए त दिक्क लाग्यो क्या, यस्तो त काँडा जस्तो मात्रै हो, अनि फुल्दै फुल्दैन कहिले पनि। भाँच्चेछ, गाडिदिनु। यो अस्ति नै कस्तो ओइलाए जस्तो भइरहेछ हौ। अस्ति यहाँ अर्कै फुल पनि थियो नि त, अनि त्यो फुल चाहिँ म मुनि गाडिएको थियो, अनि यसको चाहिँ जरा माथि माथि आएको रहेछ क्या, त्यो झ्याम्म भएकोले चाहिँ देखेकै थिएन, भरे त सुकेनास लागेछ है खिङ्रिङ्ग। साँच्ची नै फिस बोन त फिसको हड्डीको हड्डी, माछाको यो मासु खाइन्छ अनि हड्डी मात्रै रहन्छ नि, त्यस्तै भएछ यसको पनि। त्यस्तै यस्तै हो साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै हो है। कति मिनटको भयो? सो आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई मेरो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु एभ्रिवान। एन्ड नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनुहोला अनि मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, I'm a new your friend भनेर। अनि म अवश्य हजुरहरूको च्यानलमा भिजिट गरि नै हाल्नेछु। बाई the way अहिले चाहिँ म कति धेरै साथीहरूलाई मैले चाहिँ अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ साथीहरूलाई साँच्चीकै सपोर्ट गरिरहेको छुइनँ है मैले, किनभने नि मैले चाहिँ डाटादेखि चलाइरहेको छु नि त, भिडियो अपलोड गर्नै पनि कति मुस्किल भइरहेछ है। अनि भिडियो चाहिँ तर मैले अपलोड गरिरहेको छु 2-3 दिन, 2 दिन अथवा एक दिन छोरी छोरी, तर मैले साथीहरूलाई चाहिँ त्यति धेरै सपोर्ट गर्न पाइराखेको छुइनँ। I'm so sorry भन्न चाहन्छु है म। पछि अब एक नानीहरूको इक्जाम भएकोले नेट जोडिदिनु भएको छैन नि त, अनि त्यही भएर चाहिँ मैले सपोर्ट गर्न पाएको छुइनँ। अब नेट जोडिदिनु भएपछि, जोडेपछि चाहिँ म अवश्य अवश्य हजुरहरूलाई सपोर्ट गर्ने नै छु है। म हजुरको च्यानल खोलेर भए पनि, म कमेन्टबाट गएर हजुरको च्यानल खोलेर भए पनि हजुरको भिडियोहरू हुन्छ कि अब लाइभ बस्नु भएको छ भने लाइभ भिडियोहरू वाच गर्ने नै छु है साथीहरू। अब तपाईँहरूलाई थाहा छ नि त मैले सपोर्ट गरिरहेको छु। पहिला पहिला अब मैले एक महिनाभन्दा अगाडि त पुरै सपोर्ट गरिरहेको थिएँ होइन, तपाईँहरूलाई थाहा छ है मैले सपोर्ट गर्छु भनेर। अनि र सपोर्ट जो हजुरहरूले मलाई सपोर्ट गरिरहनु भएको छ तर मेरोबाट सपोर्ट आएको छैन भने प्लिज कमेन्ट छोडिदिनु होला मेरो नयाँ पोस्ट गरेको भिडियोमा। हजुरको मैले सपोर्ट गरिरहेको छु तर तपाईँले सपोर्ट गर्नुभएको छैन भनिदिनु भयो भने म त कमेन्ट हेरेर भए पनि हजुरहरूलाई सपोर्ट गर्न अवश्य आउनेछु भन्दै बिदा लिन चाहन्छु साथीहरू। आजको लागि चाहिँ यति नै। फेरि म नयाँ भिडियो लिएर हजुरहरूमा चाहिँ आउने नै छु, उपस्थित हुने नै छु साथीहरू भन्दै बिदा लिन चाहन्छु। यस्तै छ मेरो फुलबारी, गाजाङ गुजुङवाला फुलबारी, मेरो गार्डन यस्तै हो साथीहरू। Okay, bye bye, bye bye everyone, have a nice day. त होइन अब गुड नाइट डे हुनु आँट्यो है, किनभने अब त रात पर्न लाग्यो नि त साथीहरू। Happy gardening, okay, bye bye. हजुरहरूको बिहान पनि शुभ होस्, दिन पनि शुभ होस्, रात पनि शुभ होस् भन्दै बिदा लिन चाहन्छु। ला यो त कस्तो भाँचिएको हौ, अरे के हो यो त? म त बिदा लिँदै थिएँ, फेरि यहाँ हेर्नु न, अबुई म त यसको बच्चा पो आएछ भनेर मक्ख परिरहेको थिएँ कि साथीहरू। अनि फक्रेर आज त यही फक्रेछ पो, मैले त अघि देखेकै थिइनँ। अनि तिमी कहाँबाट यस्तो आयौ? तिमी त यस्तो हुनुपर्ने त, मलाई झुक्काएछ त नि। म त आहा अर्को बच्चा आएछ भनेर मक्ख परिरहेको थिएँ। यो यस्तो बटारिरहेको थियो नि त बिहानसम्म हेर्दाखेरि, अहिले त फक्रेछ। अनि तिमी त यहाँ छौ त नि, तिम्रो बाबा ए तिम्रो मम्मी है, मम्मी, तिम्रो मम्मी यहाँ छ, तिमी किन अर्काको घरमा जन्म लियौ?
म त यस्तो पो होला नि, अस्ति मैले दिदीले उम्रेछ म तपाईँलाई सारिदिन्छु है भनेको थिएँ, दिदीले पनि मन पराउनु भएको थियो नि त। यो कस्तो राम्रो यो फुपू, अर्को झन् फुपू दिदीले त तिमीले यो बटारेको हो कि यस्तै हो भन्नुहुँदै थियो कि। अनि होइन बटारेको, यो यस्तै आफै बटारेर आउने पत्ता हो क्या दिदी फुपू भनेको थिएँ क्या। अनि कस्तो राम्रो बच्चाहरू छ भने मलाई पनि देऊ न भन्दै हुन्थ्यो। अनि बच्चा त आएको छैन भनेको थिएँ। अनि आमाजी दिदीले चाहिँ यसको मलाई पनि सारिदेऊ भने अर्को बच्चा आएछ, अब दिदीलाई सारिदिनु पऱ्यो भन्दै थियो त। हेर्नु न फक्रिँदा त यो पो भएछ त, यस्तो पनि हुन्छ। कहाँबाट कसरी आयो क्या फेरि, मैले रोपेको पनि थिइनँ यहाँ यसलाई। यसको चाहिँ कहिले बच्चा आउँछ कहिले बच्चा आउँछ भनेर त तिम्रो घरमा यसको बच्चा जन्म नलिएर तिम्रो घरमा चाहिँ कसरी यसले जन्म लियो, यो त अचम्म भयो त। जस्तो भए पनि मलाई यसको पनि बच्चा चाहिएकै थियो, यसको पनि चाहिएको हो, तर यहीँ भए पनि जन्मेछ, ठिकै छ। अब पछि म यसलाई चाहिँ अलिकति हेल्दी भएपछि, अहिले त बिचरा कलिलो छ नि त, अलिकति हेल्दी भएपछि सार्छु। अनि तिमी कसको घरमा जान्छौ होला ला ला, तिमीलाई केयर गर्नुहुन्छ कि गर्नुहुन्न होला भनेर मलाई चिन्ताजनक भयो कि। ठिकै छ, हेर्नु न कस्तो राम्रो छ त। यो दुई तिन मलाई यो चाहिँ नन्दले दिनुभएको है, बहिनीले दिनुभएको हो। म चाहिँ ठुलो गमला कति धेरै झ्याप्प बनाउनु मन लाग्यो, कहिले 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 अर्को बच्चा आएन, अनि कहिले आएन क्या यसको बच्चा। अनि यो चाहिँ अस्ति कुहिएर यो भएको थियो, फेरि अरू एक दुईवटा त्यसको पत्ताहरू एउटा दुईवटा तिनवटा चारवटा पत्ता आएछ भएको छ। अनि त्यस पछाडि यसको पनि आएको छैन। भए चाहिँ बच्चा जन्मेको त भरे अर्कै गमलामा पो जन्मेछ, आफ्नो गमलामा नजन्मेर अर्काको गमलामा जन्मिएछ। मैले त बिदा लिएको थिएँ साथीहरू, झट्ट यसलाई हेर्दा फेरि मेरो भिडियो चाहिँ लम्बियो है साथीहरू। अनि हाँस्नु पनि भयो होला कतिजना चाहिँ, अलिकति जिस्किँदै पनि बोलिरहेको छु नि त, मेरो चाहिँ बानी यस्तै हो। हजुरहरूलाई कस्तो लाग्छ मेरो बानी बेहोरा अरे क्या। Okay, bye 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 bye. मेरो प्लान्टहरू अब म खाना पकाउनु गएँ, रात पऱ्यो।